नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म तपाईहरूको माझ प्रदेश लोकसेवा आयोग अन्तर्गत कोशी प्रदेशका महत्त्वपूर्ण प्रश्नहरूको मोडेल सेट 3 लिएर आएको छु। आउँदै गरेको परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, सो कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूमाझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशका बढीदेखि कम जनघनत्व भएका स्थानीय तहहरूको क्रम मिलाएर छान्नुहोस्। अप्सन एमा रहेको छ दमक, बिर्तामोड, सुन्दर हरैचा, इनरुवा। अप्सन बीमा रहेको छ बिर्तामोड, दमक, इनरुवा, सुन्दर हरैचा। अप्सन सीमा रहेको छ सुन्दर हरैचा, इनरुवा, बिर्तामोड, दमक। अप्सन डीमा रहेको छ इनरुवा, बिर्तामोड, सुन्दर हरैचा, दमक। राष्ट्रिय जनगणना 2078 अनुसार कोशी प्रदेशमा बढीदेखि कम जनघनत्व भएका स्थानीय तहको क्रम दमक, बिर्तामोड, सुन्दर हरैचा, इनरुवा रहेको छ। त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 2 मा रहेको छ, नेपालमा चीनलाई मात्र छुने जिल्ला कतिवटा छन्? अप्सन एमा 13वटा, अप्सन बीमा 25वटा, अप्सन सीमा 27वटा, अप्सन डीमा 15वटा। नेपालमा चीनलाई मात्र छुने जिल्लाहरू 13वटा रहेका छन्। त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 3 मा रहेको छ, कुन सहरको पुरानो नाम गोग्राहा हो? अप्सन एमा वीरगञ्ज, अप्सन बीमा विराटनगर, अप्सन सीमा इटहरी र अप्सन डीमा ललितपुर। विराटनगरको पुरानो नाम गोग्राहा हो, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 4 मा नेपाल र भारतबीच दौत्य सम्बन्ध कहिले कायम भएको हो? अप्सन एमा 13 जुन 1946, अप्सन बीमा 13 जुन 1945, अप्सन सीमा 13 जुन 1948, अप्सन डीमा 13 जुन 1947। नेपाल र भारतबीच दौत्य सम्बन्ध कायम 13 जुन 1947 मा भएको हो, त्यसैले अप्सन डी is right. प्रश्न नम्बर 5 मा रहेको छ, कोशी प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र कुन जिल्लामा रहेको छ? अप्सन एमा भोजपुर, अप्सन बीमा उदयपुर, अप्सन सीमा सोलुखुम्बु र अप्सन डीमा ताप्लेजुङ। कोशी प्रदेशमा सबैभन्दा बढी वन क्षेत्र भएको जिल्ला उदयपुर रहेको छ, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 6 मा रहेको छ, विश्व संरक्षण सङ्घ आइयुसिएन को स्थापना कहिले भयो? अप्सन एमा सन् 1948, अप्सन बीमा सन् 1944, अप्सन सीमा सन् 1942 र अप्सन डीमा सन् 1946 रहेको छ। आइयुसिएन विश्व संरक्षण सङ्घको स्थापना 1948 मा भएको हो, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 7 मा रहेको छ, पहिलो राष्ट्रिय च्याउ दिवस 2082 कहिले मनाइएको छ? अप्सन एमा पुस 13, अप्सन बीमा पुस 15 र अप्सन सीमा पुस 17 र अप्सन डीमा पुस 19। पहिलो राष्ट्रिय च्याउ दिवस 2082 मा पुस 15 गते मनाइएको हो, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 8 मा रहेको छ, तलका मध्ये कुन चाहिँ सरुवा रोग होइन? अप्सन एमा दादुरा, अप्सन बीमा हैजा, अप्सन सीमा मधुमेह, अप्सन डीमा हेपाटाइटिस बी। तलका मध्ये मधुमेह सरुवा रोग होइन, त्यसैले अप्सन सी is right. प्रश्न नम्बर 9 मा रहेको छ, विश्व भोकमारी सूचकाङ्क 2025 मा नेपाल कति स्थानमा रहेको छ? अप्सन एमा 68औं, अप्सन बीमा 70औं, अप्सन सीमा 71औं, अप्सन डीमा 72औं रहेको छ। विश्व भोकमारी सूचकाङ्क 2025 मा नेपाल 72औं स्थानमा रहेको छ, त्यसैले अप्सन डी is right. प्रश्न नम्बर 10 मा रहेको छ, नेपालमा विभिन्न समयमा घटेका पर्वहरूको क्रम उल्लेख गर्नुहोस्। अप्सन एमा अलौ पर्व, मकै पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व। अप्सन बीमा मकै पर्व, अलौ पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा पर्व। अप्सन सीमा अलौ पर्व, मकै पर्व, प्रचण्ड गोर्खा पर्व, लाइब्रेरी पर्व। अप्सन डीमा अलौ पर्व, लाइब्रेरी पर्व, मकै पर्व, प्रचण्ड गोर्खा पर्व। नेपालमा विभिन्न समयमा घटेका पर्वहरूको क्रम चाहिँ अप्सन ए राइट रहेको छ, अलौ पर्व, मकै पर्व, लाइब्रेरी पर्व, प्रचण्ड गोर्खा, त्यसैले अप्सन ए। प्रश्न नम्बर 11 मा रहेको छ, कोशी प्रदेशको सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ इलाम, अप्सन बीमा झापा, अप्सन सीमा मोरङ, अप्सन डीमा सुनसरी रहेको छ। कोशी प्रदेशमा सबैभन्दा धेरै निर्वाचन क्षेत्र भएको जिल्ला मोरङ रहेको छ। Option C is right. मोरङमा निर्वाचन क्षेत्र 6वटा रहेका छन्। प्रश्न नम्बर 12 मा रहेको छ, Times person of the year 2025 कसलाई घोषित गरियो? अप्सन एमा एलन मस्क, अप्सन बीमा टेलर स्विफ्ट, अप्सन सीमा the architects of AI, option डीमा जो बाइडन रहेको छ।
Time person of the year 2025 चाहिँ the architects of AI रहेको छ, त्यसैले अप्सन सी is right. प्रश्न नम्बर 13 मा रहेको छ, दिगो विकासका मुख्य तीन आयामहरू कुन कुन हुन्? अप्सन एमा आर्थिक, सांस्कृतिक र सामाजिक, अप्सन बीमा आर्थिक, सामाजिक र वातावरणीय, अप्सन सीमा आर्थिक, कानुनी र वातावरणीय, अप्सन डीमा आर्थिक, सामाजिक र शारीरिक। दिगो विकासका मुख्य तीन आयामहरू आर्थिक, सामाजिक, वातावरणीय रहेका छन्, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 14 मा रहेको छ, किसान जातिको मूलथलो रहेको जिल्ला कुन हो? अप्सन एमा मोरङ, अप्सन बीमा झापा, अप्सन सीमा सुनसरी, अप्सन डीमा उदयपुर। किसान जातिको मूलथलो झापा रहेको छ, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 15 मा रहेको छ, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको लैङ्गिक अनुपात कति रहेको छ? अप्सन नम्बर एमा 96.21, अप्सन बीमा 95.59, अप्सन सीमा 94.95, अप्सन डीमा 90.73। राष्ट्रिय जनगणना 2078 अनुसार लैङ्गिक अनुपात 95.59 रहेको छ। Option B is right. प्रश्न नम्बर 16 मा रहेको छ, कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेटको तथ्याङ्क अनुसार कुल विनियोजित बजेट कति रहेको छ? अप्सन एमा 35 अर्ब 87 करोड 19 लाख, अप्सन बीमा 17 अर्ब 10 करोड 65 लाख, अप्सन सीमा रहेको छ 18 अर्ब 7 करोड 33 लाख, अप्सन डीमा रहेको छ 36 अर्ब 87 करोड 29 लाख। कोशी प्रदेशको आर्थिक वर्ष 2082-83 को बजेटको तथ्याङ्क अनुसार कुल विनियोजित बजेट चाहिँ 35 अर्ब 87 करोड 19 लाख रहेको छ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 17 मा रहेको छ, आसियानको संस्थापक सदस्य राष्ट्र तलका मध्ये कुन होइन भनेको छ? अप्सन एमा इन्डोनेसिया, अप्सन बीमा भियतनाम, अप्सन सीमा थाइल्यान्ड, अप्सन डीमा फिलिपिन्स। आसियान संस्थापक राष्ट्रमध्ये तलका मध्ये भियतनाम होइन, त्यसैले अप्सन बी is right. आसियानका संस्थापक राष्ट्र के के हुन् त? Indonesia, Malaysia, Philippines, Singapore, Singapore, Thailand, अर्को चाहिँ के हो? थाइल्यान्ड हो, त्यसैले भियतनाम होइन यिनीहरूमध्ये। प्रश्न नम्बर 18 मा रहेको छ, सोलुखुम्बुको कालापत्थर समुद्र सतहदेखि कति उचाइमा पर्दछ? अप्सन एमा 5644 मिटर, अप्सन बीमा 5654 मिटर, अप्सन सीमा 5664 मिटर, अप्सन डीमा 5674 मिटर रहेको छ। सोलुखुम्बुको कालापत्थर समुद्र सतहदेखि 5644 मिटर रहेको छ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 19 मा रहेको छ, गोपाल वंशको राजधानी कहाँ थियो? अप्सन एमा काभ्रेको साकुमा, अप्सन बीमा काभ्रेको पनौती, अप्सन सीमा काठमाडौँको मातातीर्थ र अप्सन डीमा ललितपुरको कुपन्डोल रहेको छ। गोपाल वंशको राजधानी काठमाडौँको मातातीर्थमा रहेको थियो, त्यसैले अप्सन सी is right रहेको छ। प्रश्न नम्बर 20 मा रहेको छ, नेपालका 10वटा सिमसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरूमध्ये कोशी प्रदेशमा कतिवटा रहेका छन्? अप्सन एमा 1वटा, अप्सन बीमा 2वटा, अप्सन सीमा 3वटा र अप्सन डीमा 4वटा। नेपालका 10वटा रामसार सूचीमा सूचीकृत सिमसार क्षेत्रहरूमध्ये कोशी प्रदेशमा 3वटा सिमसार क्षेत्र रहेका छन्। Option C is right. प्रश्न नम्बर 21 मा रहेको छ, विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश कुन हो? अप्सन एमा नेपाल, अप्सन बीमा अल्जेरिया, अप्सन सीमा अल्बानिया, अप्सन डीमा अमेरिका। विश्वमा सर्वप्रथम एआई मन्त्री बनाउने देश अल्बानिया रहेको छ, त्यसैले अप्सन सी is right. प्रश्न नम्बर 22 मा एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा रहेको महासागर कुन हो? अप्सन एमा आन्ध्र, अप्सन बीमा हिन्द, अप्सन सीमा कुमेरु, अप्सन डीमा प्रशान्त। एसिया, अफ्रिका र अस्ट्रेलिया महादेशको बीचमा रहेको महासागर हिन्द महासागर रहेको छ। Option be is right. प्रश्न नम्बर 23 मा दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र कुन हो? Option A Germany, option B Italy, option C Japan र अप्सन डी बेलायत। दोस्रो विश्वयुद्धमा आत्मसमर्पण गर्ने प्रथम राष्ट्र इटाली रहेको छ। अप्सन बी कहिले गरेको त इटालीले? 1943 सेप्टेम्बर 8 मा गरेको आत्मसमर्पण।
प्रश्न नम्बर 24 मा रहेको छ, आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटनको सरदर दैनिक खर्च कति रहेको छ? 40, अप्सन एमा 40.8 US dollar, option बीमा 41.8 US dollar, option सीमा 41 US dollar, option डीमा 42.2 US dollar. आर्थिक सर्वेक्षण 2081-82 अनुसार नेपालमा आउने पर्यटनको सरदर दैनिक खर्च 41 अमेरिकन डलर रहेको छ। Option C is right. प्रश्न नम्बर 25 मा रहेको छ, हालसालै सडक सञ्जाल पुगेका 77औं जिल्ला सदरमुकाम कुन हो? अप्सन एमा सिमीकोट, अप्सन बीमा दुनै, अप्सन सीमा दिपायल, अप्सन डीमा गमगढी। हालसालै सडक सञ्जाल पुगेको 77औं जिल्ला सदरमुकाम सिमीकोट रहेको छ। हुम्लाको Simikot, option A is right. प्रश्न नम्बर 26 मा जोडा मिलाउनुहोस् भनेको छ। घडीको आविष्कार को रहेका छन् त साथीहरू? घडीको आविष्कार एएल ब्रिगेड। त्यसैगरी साइकलको आविष्कार मेकमिलन, हेलिकप्टरको आविष्कार ब्रेकबेट, वासिङ मेसिनको चार्ल्स स्टोन। भनेपछि 1 को बी, 2 को ए, 3 को सी भनेपछि अप्सन डी is right. प्रश्न नम्बर 27 मा रहेको छ, जैविक प्रविधि कसको अवधारणा हो? अप्सन एमा बार्बर डावार्ड, अप्सन बीमा कार्ल एरेली, अप्सन सीमा एजी टान्सली, अप्सन डीमा इडी विल्सन। जैविक प्रविधि कार्ल एरेलीको अवधारणा हो, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 28 मा रहेको छ, कोशी प्रदेशको दीर्घकालीन सोच के रहेको छ? अप्सन एमा स्वच्छ, सुखी र समुन्नत प्रदेश, अप्सन बीमा समृद्ध, सुखी र सम्पन्न प्रदेश, अप्सन सीमा दीर्घकालीन रूपी खुसी प्रदेश र अप्सन डीमा स्वस्थ नागरिक र समृद्ध प्रदेश। कोशी प्रदेशको दीर्घकालीन सोच स्वच्छ, सुखी र समुन्नत प्रदेश रहेको छ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 29 मा रहेको छ, जोडा मिलाउनुहोस् भनेको छ। भौतिक शास्त्रका पिता न्युटन रहेका छन्। भौतिक शास्त्रका पिता न्युटन। विकासवादी सिद्धान्तका पिता चार्ल्स डार्विन। चिकित्सा शास्त्रका पिता हिप्पोक्रेटस, रसायनशास्त्रका रबर्ट बोयल। भनेपछि 1 को घ, 1 को घ, 2 को क, 3 को ख, 4 को ग भनेपछि अप्सन डी is right. प्रश्न नम्बर 30 मा रहेको छ, नेपाल सरकारले कहिले कमैया प्रथाको अन्त्य भएको घोषणा गरेको थियो? अप्सन एमा विक्रमसम्म 2057 साउन 3 मा, अप्सन बीमा विक्रमसम्म 2057 साउन 23 मा, अप्सन सीमा विक्रमसम्म 2057 साउन 12 मा, अप्सन डीमा विक्रमसम्म 2057 साउन 2 मा। नेपाल सरकारले कमैया प्रथाको अन्त्य घोषणा कहिले गर्यो त साथीहरू? 2057 साउन 2 मा गरेको, त्यसैले अप्सन डी is right. यसरी नै जिकेका 30वटा महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गरे। यस्तै जानकारीको लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। साथै यो भिडियो मन परेमा लाइक, सब्सक्राइब, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद।